घाम लाग्दा त्यो हँसिलो मुहार सम्झन्छु। घाम लाग्दा त्यो हँसिलो मुहार सम्झन्छु। बादल लाग्दा मलिनो अनुहार सम्झन्छु। घाम लाग्दा त्यो हँसिलो मुहार सम्झन्छु। बादल लाग्दा मलिनो अनुहार सम्झन्छु। किन यस्तो हुन्छ मलाई आजकल, किन यस्तो हुन्छ मलाई आजकल, खै किन? एउटै मान्छे तिमी तर मैले बार बार सम्झन्छु। एउटै मान्छे तिमी तर मैले बार बार सम्झन्छु। नमस्ते सम्पूर्णमा। आजको मेरो यस भ्लग रहेको छ ताकीहाता ड्यामको। यो ड्याम चाहिँ खावाची नागानो भन्ने ओसाकामा रहेको छ। यो हामी नाम्बाबाट जाने हो भने चाहिँ बाइक अथवा गाडीमा गयो भने चाहिँ 1 घन्टा 20 मिनट जति लाग्छ, तर ट्रेनमा चाहिँ अलिक धेरै टाइम लाग्छ। यो ड्याम जाने ठाउँमा चाहिँ एकदमै गाउँहरू, हरियाली, धान खेतीहरू पनि देख्न सकिन्छ। एकदम जङ्गलमा भएको भएर, यो ड्याम चाहिँ जङ्गलको बिच साइडतिर भएको भएर सबै अनुभव गर्दै वरिपरि मजाले ठाउँहरू हेर्दै जान सक्ने ठाउँ छ। एकदम राम्रो भाइब्स आउँछ हिँड्दा पनि। खाली खाली बाटो, गाउँको बाटो, सब खेतबारीहरू।
Rolling slow, yeah. The sun sinking low. Ooh, yeah. Hitting up the boulevard, see the palm trees glow. Caddy drop top, got the rims on shine. West Coast living where it's always fine. Barbecue grilling, got the smoke in the air. Neighbors pulling up, good vibes everywhere. Talk box singing, let the synthesizer play. Grooving through the block like it's a Saturday.
कस्तो दामी धान फलेको छ। यो धानहरू यस्तो झुलेको देख्दा चाहिँ मलाई एकदमै दसैँ आउनु लागेको भाइब्सहरू भइरहेको छ अब एकदमै। नेपालमा पनि हामी अब ठ्याक्क दसैँ आउने बेलामा धानहरू एकदम फलेको, धानको फुलेको फलेको हुन्छ नि त, त्यही भएर पनि मलाई पनि एकदमै दसैँको भाइब्स चाहिँ एकदमै आइरहेको छ। ताकीहाता ड्याम 1967मा निर्माण सुरु भई 1981मा चाहिँ निर्माण सम्पन्न भएको भन्ने जानकारी चाहिँ मैले लिएको थिएँ। यो ड्यामको क्षेत्रफल चाहिँ 22.9 वर्ग किलोमिटर, एकदमै ठुलो क्षेत्रफलमा फैलिएको यो ड्याम छ। पानी रिजर्भ गर्न सक्ने क्षमता पनि 9340 हजार मिटर क्युब भनेको एकदमै धेरै पानी चाहिँ यहाँ जम्मा गर्न सकिने रहेछ, ठुलो ड्याम भएको भएर। यहाँ चाहिँ अर्को रमाइलो कुरो चाहिँ प्रत्येक वर्षको अक्टोबरमा चाहिँ मरिन्ट भन्ने एउटा हाँसहरू आउने र ती हाँसहरू चाहिँ अर्को वर्षको मार्चमा बसेर जाने, यो चाहिँ यसरी गर्दो रहेछन्, हाँसहरू पनि आउने जाने। त्यस्तै यो बाँधको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ सिँचाइको लागि रहेछ। यो बाँधभन्दा मुनिहरू चाहिँ खेतीयोग्य जमिनहरू भएको भएर सिँचाइको लागि। अनि यहाँ चाहिँ अर्को भनेको माछाहरू मार्ने, माछाहरू पनि मारेर आउँछन् मान्छेहरू एकदमै छ। अनि त्यस्तै क्याम्प जियोहरू पनि छ, क्याम्प गर्न पनि मिल्ने ठाउँहरू छ। अर्को भनेको चाहिँ बाढी नियन्त्रण पनि भनेको थियो। यो बाँध चाहिँ बाढी नियन्त्रणको लागि पनि गरेको भन्ने चाहिँ मैले कतै भेटेको थिएँ। अनि त्यस्तै यहाँ चाहिँ हाइड्रो पावर बिजुली बत्ती पनि निकालेको छ यो बाँधबाट चाहिँ।
यहाँ रहेछ बाइक, पुरा परेर राखेको त्यहाँ होला नि पार्किङ। यहाँबाट एउटा जाने हेर्न जाने हो नि त, यहाँबाट बाटो त हो।
हजुर,
यहीँ राखेर जानु होला क्या हेर्नलाई। त्यही त, बाइक यहीँ राखेर जाने होला क्या, यहीँ राखेर जाउँ ल। फेरिको पार्किङ जस्तो राख्नु भइगयो नि। बजाल त्यहाँ राखेको रहेछ। कहाँ लान्ला? राख्ने।
यहीँ मिलाएर राखौँ यता। यहाँबाट चाहिँ हिँडेर जानुपर्ने रहेछ। यहाँ देख्न सकिन्छ ड्याम। हामी चाहिँ ड्याम आइपुगिसकेका छौँ। ठुलो ड्याम छ, तर खोलाहरू त्यस्तो छैन। कुन? यहाँ मेन त यहाँनिर छेकेको हो नि त। यो छेकेकोमा चाहिँ अब हामी जाँदैछौँ। यहाँ पनि ढोका रहेछ त, भित्रभित्र जानुपर्छ। यहाँ कहाँ जाने ठाउँ हो है?
हाइड्रो पावर हो कि के हो?
हाइड्रो पावर होला क्या, बत्ती निकालेर यस्तोरी निकालेको छ नि। यतापट्टि चाहिँ मोबाइल झऱ्यो भने चाहिँ तल पुग्ला, कहाँ देखिँदो रहेछ। यो चाहिँ 55 साङ्गा चल्ने क्या त, कहिले कहिले हो यस्तो ठुलो
यो त बाँध फुट्यो पनि केही नहुने रहेछ यार, कति काहीँ
यत्रो बाँध के फुट्थ्यो, यस्तो ठुलो बाँध बनाएको।
फुट्यो पनि काहीँ केही त हुँदैन, हेर्नु न फुटमा छ।
ऊ त्यो तिनीहरू के जान्छ?
ऊ तलतिरको बस्तीहरूलाई चाहिँ गाह्रो हुन्छ होला।
फुट्दै फुट्दै।
यस्तो दामी देखिएछ है बाँध चाहिँ, त्यो परसम्म। ल यो चाहिँ हाइड्रो पावरबाट निक्लेको पानी देख्न सक्नुहुन्छ है। यस्तो सर्लक्क दामी बनाएर टक्क जङ्गलको बिचमा। यो ड्याम चाहिँ केही गरी फुटिहालेछ भने पनि त्यस्तो धेरै असर नगर्ने गरी यस्तो दामी ठाउँमा बनाएको रहेछ क्या। ठुलो एरिया छ पारीदेखि यहाँसम्म। उहाँबाट चाहिँ पानी हालेको होला, तर खाल्टोमा केही देखिँदो रहेछ।
मोबाइल फर्स्ट भनेदेखि त सक्यो।
मोबाइल झऱ्यो भने चाहिँ फेरि ड्याम डुम हुन्छ।
होइन, गोप्रो त झर्नु पर्छ।
गाडी लिएर आउँछ नि तिनीहरूले त, त्यहाँ काम पऱ्यो भने। कस्तो दामी जङ्गल छ नि त यहाँ। सानो सानो उत्रो धुपी सल्लाह कति दामी देखिएछ।
त्यो एउटा खतरा।
यसरी टक्क। अनि यहाँ मन्दिर पनि बनाइदिएको रहेछ सानो, भगवान्को नाम पे प्रार्थना गरौँ भनेर होला। यता चाहिँ साकुराहरू त्यसरी भाँच्न काट्न पाउन्न भने तर यहाँ चाहिँ काटिदिएको रहेछ है साकुराहरू पनि। माथि ठुटो ठुटो बनाइदिएको रहेछ। यता त आएको बाटोतिर आएको हाँगाहरू होला।
पिप्रो रहेछ यार त रोइलो। त्यो दाउरै दाउरै खालमा।
दाउरा टन्नै रहेछ है। त्यहाँको रुखहरू सुकेर ढलेको होला क्या। दामी भएन धेरै लेखेको छ, तर त्यहाँ च्याउ पाउँछ भनेर लेखेको छ मेन चाहिँ। यस्तो
मुर्गी चारको मेयो
थोरै त्यस्तो धेरै एकदमै धेरै लगाएर बेच्न ओर्न चाहिँ नमिल्ने होला क्या, बेच्न फाल्न पाउँछ चाहिँ कहाँ त खै। यामेतो किनोको रे यता माथितिर पाउँछ जाने सायद होइन, जाने बाटो बनाएको थियो त ऊ।
जाने बाटो चाहिँ छिर्न सक्नु पऱ्यो होइन,
त्यही हेर तिमीले भेटायो भने आइहाल्छ नि।
छिर्न सक्नु।
ल छिर्न सकिहाल्छ। त्यहाँ माथितिर चाहिँ यस्तो च्याउ पाउँछ भनेर लेखेको छ ल।
क्युआर कोड
अर्डरहरू
यहाँबाट चाहिँ यस्तो दामीको भ्यू देखेको छ है। यतापट्टि सानो सानो।
यो त लास्टै बिक्री होला होइन। यता डेलिभरी पनि लगाउनु पऱ्यो। खाने।
ल यो चाहिँ यस्तो खालको फल देखेको छ यहाँ। यो कटु चाहिँ के होला त? यो चाहिँ हजुरले कमेन्टमा भनिदिनु भयो भने हामीलाई नि चिन्न सजिलो हुन्छ। यो पात चाहिँ आँपको जस्तो पनि छैन, कस्तो कस्तो, तर फल चाहिँ यस्तो मजाले टन्नै फलेको छ ल, दामी तरिकाले।
छिटो भन्दा।
यहाँ पुरानो गाडी ल, यो त गाडी चलाएकै छैन क्या है, कति वर्ष त्यो बिर्सिहालेछ क्या।